अब यस्तो छ, अब अहिले करिब करिब कहिलेकाहीँ त प्रत्येक हप्ता नै 5-7वटै रिलिज भएको हुन्छ, जम्बो तरिकाले नै तपाईँको चाहिँ रिलिजमा ल्याउँछ। त्यही कारणले उनीहरूले आफूले सोचेको अनुरूपको एउटा माइलेज पाइरहेको छैन होइन। त्यही कारणले यो चिजलाई व्यवस्थापन राम्रो गर्यो भने त्यही प्रत्येक हप्तामा दुईवटा पिक्चर रिलिज गर्ने ट्रेन्ड बसाल्यो भने त्यो हिसाबले हिसाब गरौँ न होइन।
हजुर, 52वटा हप्ता हुन्छ।
वर्षमा कतिवटा चलचित्र 52 हो हजुर, 52 हप्तामा चाहिँ अब त्यो मिलाएर।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ सैगाली अनलाइन टिभीमा। म तपाईँहरूको हरपलको साथी अनि प्यारो मित्र लोकेन्द्र उपस्थित भइसकेको छु र आज हामी विशेष गरेर चलचित्र क्षेत्रको विकास र उत्थान र विकास गर्ने सधैँभरि लागिरहने जुझारु युवा व्यक्ति पनि हुनुहुन्छ र चलचित्र प्राविधिक संघका वर्तमान अध्यक्ष पुष्कर लामाजी हुनुहुन्छ हामीसँग। उहाँहरूलाई स्वागत गर्छु। स्वागत छ हजुरलाई।
धन्यवाद।
आजभोलि के गर्दै हुनुहुन्छ विशेष गरेर?
अब भर्खरै म दोस्रो कार्यकालमा चाहिँ निर्वाचित भएर आएको छु। अब संस्थाको एउटा नीतिगत काम प्राविधिकहरूको हितको लागि, उहाँहरूको चाहिँ सुरक्षाको लागि, उहाँहरूको चाहिँ हकहितको लागि एउटा चाहिँ हामी नीतिगत कामहरू गर्नको लागि एउटा ड्राफ्टहरू तयारी गर्दैछ। त्यही हो।
विशेष गरेर तपाईँ निर्विरोध रूपमा पनि अब भन्न अध्यक्ष हुनुभएको छ। अघिल्लो कार्यकाल पनि हजुरले नै सञ्चालन गर्नुभएको थियो, अहिले दोस्रो कार्यकाल पनि निर्विरोध रूपमा नै अब भन्न पुष्कर लामालाई नै जिम्मेवारी दिएको छ। यसको रिजन चाहिँ खास के हो?
यसको रिजन म प्रतिको एउटा विश्वास, मलाई चाहिँ एउटा मलाई नै अब उहाँहरूले चाहिँ नि अलिकता चाहिँ नि मेरो सायद मैले गरेको विगतको कार्यकालको चाहिँ कामहरूलाई इभ्यालुएसन गरेर पनि हुनसक्छ होइन। मैले चाहिँ मेरो साइडबाट बेस दिनुपर्छ भनेर जहिले पनि मूल मन्त्रलाई चाहिँ नि निरन्तरता दिँदै आएको छु। त्यही कारणले पनि अब उहाँहरूले मलाई अझ बढी चाहनुभएको जस्तो लाग्छ मलाई। मैले पनि मेरो जिम्मेवारीलाई इमान्दारीपूर्वक चाहिँ नि अगाडि निर्वाह गर्नुपर्छ भनेर म लागि परिरहेको छु।
विशेष गरेर कहिलेकाहीँ भने आफ्नो परिवारलाई पनि साथ दिन नसक्ने र साथीभाइहरूसँग भेटघाट नगरिकन सधैँभरि लागिरहने जुन चलचित्र क्षेत्रको उत्थान र विकासको लागि हिजो जिरो अवस्थादेखिबाट आजको अवस्थासम्म यो चलचित्रको विकास र विस्तारको लागि र टेक्नोलोजीहरू, नयाँ नयाँ टेक्नोलोजीहरू पनि अप्नाइरहनु भएको छ र टेक्नोलोजीहरूको के कस्तो विकास भइरहेको छ र के के कुराहरू चाहिँ ल्याउने तयारीमा हुन्छ त्यो विषयमा पनि बोलिदिनुहोस् न।
टेक्नोलोजी भने चाहिँ अब इक्विपमेन्ट ल्याउने काम त हाम्रो होइन, इक्विपमेन्ट हाउसहरूको हो। तर पनि नयाँ नयाँ इक्विपमेन्टहरूलाई कसरी चलाउने, कसरी गर्ने भन्ने त्यसको ज्ञानको लागि चाहिँ हाम्रो प्राविधिकहरूको क्षमता अभिवृद्धिको लागि हामीले चाँडै एउटा वर्कसप गर्दैछ। त्यो वर्कसप चाहिँ अब अलि अगाडि पनि गर्ने, पोहोर जनवरीमै गर्ने सोच बनाएको थिएँ मैले 2018 को जनवरीमै। त्यो टाइममा मेरो इन्टरनली मेरो टिमहरू अलिकता नभ्याएको कारणले मैले गर्न पाएन। त्यो थाँतीरहेको काम चाहिँ यसपालि 2019मा हामी तयारी गर्दैछौँ। त्यही हो।
विशेष गरेर अहिले पनि यो जनवरीकै टाइम हो कि यो जनवरीभित्रमै गर्नुहुन्छ कि अर्थात् अलिकति केही समय लाग्छ त?
वर्कसप भनेको कुरा इमिडिएटली चाहिँ तयारी गर्न सक्दैन, त्यो चाहिँ धेरै कुरा मिलाएर आयोजना गर्नुपर्ने भएको कारणले के टाइम लाग्छ, तर तयारीमा छौँ हामी।
अहिले तपाईँहरूको विशेष गरेर चलचित्र प्राविधिक सङ्घमा कतिजना सङ्ख्यामा चाहिँ हुनुहुन्छ?
अब हामी कहाँ चाहिँ टोटल्ली चाहिँ नि 2000को चाहिँ हाराहारीमा छ, तर रिन्यू भएको साथीहरू चाहिँ 800-900 जना छन्।
यसलाई कस्तो तरिकाले म्यानेजमेन्ट गर्दै आउनु भएको छ र कसरी चाहिँ अझै भनौँ न नयाँ तरिकाहरू के के अप्नाइरहनु भएको छ?
अब यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने सन्दर्भमा चाहिँ उहाँहरूले के चाहनुभएको छ, उहाँहरूलाई कसरी सहज हुनसक्छ प्राविधिक सङ्घका चाहिँ सदस्य साथीहरूलाई, उहाँहरूको भ्यूलाई बुझेर हामीले चाहिँ उहाँहरूलाई सजिलो एउटा वातावरण बनाउने हिसाबले हामी लागि परेको छ। पक्कै पनि जति पनि छरेर बस्नुभएको छ हाम्रो प्राविधिक साथीहरू, उहाँहरू यसैपालि चाहिँ एक ढिक्का हुन्छ भन्ने कुरा मलाई पूर्ण विश्वास हो।
विशेष गरेर तपाईँले अब सुनिन्छ अब घर परिवारलाई पनि त्यति टाइम दिन नसक्ने, सोसाइटीमा पनि त्यति घुलमिल गर्न नसक्ने, बढी जस्तो प्राविधिक क्षेत्रकै उत्थान र विकासको लागि र चलचित्र क्षेत्रको विकासको लागि तपाईँ लागि परिरहनु भएको छ, किन यो कारण चाहिँ किन होला?
यो चाहिँ के भने यसरी काम गर्न पनि आवश्यकता देखेको छु, किनभने मान्छेले पद मात्रै तपाईँको चाहिँ ओगटेर तपाईँको चाहिँ काम नगर्ने, तपाईँको चाहिँ नि अनि त्यसपछि टाइम सक्ने, अनि त्यसपछि चाहिँ नि आफू सेल्फ लाइनिङ हुनको लागि आफ्नै हिसाबले चाहिँ अभिव्यक्त दिने एउटा ट्रेन्ड देखेको छ। म चाहिँ त्योभन्दा माथि एउटा व्यक्तिगत स्वार्थभन्दा माथि उठेर काम गऱ्यो भने मात्रै प्राविधिकहरूले चाहिँ नि आफू पनि प्राविधिक हुँ भन्ने कुरा महसुस गर्न सकिन्छ भन्ने सोचलाई ध्यानमा राखेर उहाँहरूको हितको लागि काम गर्दा हिँड्दाखेरि चाहिँ अलिकति व्यस्त भएको स्वाभाविकै हो।
2000 भनिसकेपछि धेरै सङ्ख्यामा अब त्यहाँनिर कार्यकर्ताहरू हुनुहुन्छ, विशेष गरेर मेम्बरहरू हुनुहुन्छ काम गर्ने, कुन हिसाबले म्यानेजमेन्ट गरिरहनु भएको छ त्यहाँ थोरै बोल्दैन।
यस्तो छ, अब मेरो धेरैवटा विधा अहिलेसम्म मेरोमा 22वटा विधाका चाहिँ नि सदस्यहरू छन्। त्यही कारणले मेरो चाहिँ कहिलेकाहीँ आफूले चाहेर पनि सबैलाई सही टाइममा व्यवस्थापन गर्न अलिकति गाह्रो गाह्रो जस्तो देखिन्छ। तर पनि म एउटा प्रडक्सन डिजाइनरको काम गर्दै आएको कारणले मलाई व्यवस्थापन गर्नको लागि चाहिँ त्यति गाह्रो हुँदैन। जे होस् अरू व्यक्ति अरू के भन्छ विधाको मान्छे हुने थियो भने अलिकति मुस्किल हुन्छ, हामी हामी हुन्छ। तर मलाई चाहिँ त्यस्तो हुँदैन, किनभने उहाँहरूले मलाई मैले के चाहेको र किन चाहिँ नि त्यो आह्वान गर्दैछ प्राविधिक एकबद्धता हुनको निम्ति भनेको कुरा उहाँहरूले त्यो भावहरू बुझेर उहाँहरू पनि सजिलै तरिकाले त्यो खालको स्वरूप दिनको लागि उहाँहरूले पनि सहयोग गर्नुभएको छ। त्यही कारण सजिलो भएको छ व्यवस्थापन गर्नको लागि।
विशेष गरेर मेरो एउटा आदरणीय दाई पनि हुनुहुन्छ पुष्कर लामा दाई। अनि त्यसै क्रममा अब अर्को कुरामा के पर्सनल रूपमा के कुरा गर्न चाहन्छु भने हजुरको जुन अब जुन चलचित्र प्राविधिक सङ्घ छँदैछ त्योभन्दा बाहेक अरू के बिजनेस व्यवसाय के गर्नुहुन्छ?
मेरो कन्सल्टेन्सी थियो, कन्सल्टेन्सी बागबजारको पिकेको वालसँगै जोडेको एकदम प्राइम लोकेसनमा थियो। यदि मैले अब मेरो आफ्नो बिजनेसलाई प्रमोट गर्ने थियो भने मैले संस्थालाई टाइम दिन सक्दैन थियो। त्यही कारणले मैले आफ्नो बिजनेसलाई भन्दा पनि मेरो आवश्यकता चाहिँ चलचित्र प्राविधिक सङ्घमा आवश्यकता देखेको कारणले त्यसलाई चाहिँ अलिक कम टाइम दिएर अनि प्राविधिक सङ्घलाई चाहिँ अलिकति बढी टाइम दियो। त्यही कारणले अहिले पछिल्लो समय चाहिँ मैले आफ्नो बिजनेसलाई पनि निरन्तरता दिन सकेको छैन, अहिले केही समयको लागि स्थगित गरेको छ। प्राविधिक सङ्घलाई एउटा व्यवस्थित बनाएपछि फेरि त्यो बिजनेसलाई निरन्तरता दिने सोच बनाएको छ। पहिलो त हामीले जुन एउटा सङ्घ संस्थामा आएपछि मेरो उपस्थिति के को लागि भन्ने कुरा मलाई थाहा हुन जरुरी छ। त्यही कारणले चाहिँ त्यो क्रममा काम गर्ने क्रममा सबै विन्सहरू एउटै हुँदैन, सबैको सोच एउटै हुँदैन। तर त्यसलाई आह्वान गर्दा त त्यो चिजले व्यवस्थापन गर्नको लागि अलि टाइम लागेको कारणले अहिले चाहिँ मैले त्यो खालको एउटा वातावरण एउटा स्वरूप बन्ने क्रममा छ। अब यथाशीघ्र नै त्यो स्वरूप बन्छ। त्यही कारणले त्यस पछाडि चाहिँ मेरो बिजनेसलाई टाइम दिन्छु। अहिले चाहिँ म प्राविधिक सङ्घलाई नै जति पनि टाइम छ सबै प्राविधिक सङ्घलाई दिएको छु मैले।
अनि त्यसपछि अर्को कुरो अब भर्खर भर्खरै भन्दा पनि अब लगभग लगभग 6-7 महिना भइसकेको छ बक्स अफिस पनि नेपालमा लागू भएको होइन। बक्स अफिस प्रति तपाईँको धारणा र कतिको लागू हुनुपर्ने तत्काल आवश्यक देख्नुहुन्छ तपाईँले?
बक्स अफिस साँच्चै कि अनेस्टली त्यो लाग्ने हो भने चाहिँ एकदमै जरुरी देखेको छ। तर जुनै जोगी आए पनि कानै चिरेको भनेको जस्तै त्यस्तो खालको चाहिँ नि वातावरण बनेको कारणले त्यो बक्स अफिसले पनि त्यति धेरै जति हामीले सोचेको छ नि चलचित्र निर्माताहरूले जुन अनुरूपले सोचेको छ त्यो अनुसारको चाहिँ माइलेज चाहिँ पाउँछ जस्तो मलाई लागिरहेछ। त्यसको लागि पनि जति पनि बक्स अफिस निर्माण गर्नका लागि ल्याउनका लागि जति पनि चाहिँ आवश्यकता विन्सहरू छ नि त्यो विन्सहरू चाहिँ इमान्दारीपूर्वक लाग्यो र आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर काम गर्नुभयो भने पक्कै पनि बक्स अफिसले एउटा राम्रो चाहिँ नि उपलब्धि दिन्छ भन्ने चाहिँ मैले पनि बुझेको छु प्राविधिक सङ्घको तर्फबाट र प्राविधिक भएको कारणले पनि।
विशेष गरेर हरेक शुक्रबार चाहिँ तपाईँको 4वटा 5वटा नेपाली फिल्महरू जुधिरहेको हुन्छ, हिन्दी पनि त्यही अनुसारले चल्छ र मल्टिप्लेक्स हलहरूमा इङ्ग्लिस फिल्महरू पनि चलिरहेको हुन्छ, तपाईँले देखिरहनु भएको छ। यो यस्तो जुत्नुमा नेपाली फिल्महरू नै 4-5वटा जुत्नुमा र हिन्दी फिल्महरू त्यही क्रममा इङ्ग्लिस फिल्महरू जुत्नुमा कतिको नेपाली चलचित्र क्षेत्रलाई असर पर्न जान्छ, यो विषयमा बोलिदिनुहोस् न।
असर त एकदमै प्रत्यक्ष रूपमै देखिरहेछ। यो चाहिँ मूल कज चाहिँ के हो भने हामी निर्माता साथीहरू नै एकबद्धता हुन नसकेको कारणले तछाड मछाड भएको कारणले नै त्यो भएको हो। यदि उहाँहरूले अलिकति व्यवस्थापन गरेर टर्न बाई टर्न गरौँ भनेर एउटा अन्डरस्ट्यान्डिङ मिलेर म्युचुअल अन्डरस्ट्यान्डिङमा गयो भने त्यो समस्या ठुलो कुरो होइन, त्यो समस्या निर्मूल हुन्छ जस्तो लाग्छ। यदि त्यो निर्मूल भएको खण्डमा पक्कै पनि अहिलेको जस्तो चाहिँ नि सेयर अहिले सोचेको भन्दा अहिले आइरहेको सेयरहरूभन्दा बढी नै सेयर आउँछ जस्तो मलाई लाग्छ।
सुन्नुहोस् न, विशेष गरेर के भइरहेछ भनेदेखि नेपालमा 120वटादेखिबाट वार्षिक रूपमा 150वटा फिल्महरू रिलिज हुने गर्दछन्।
हजुर।
तपाईँको विचारमा कतिवटा फिल्म चाहिँ वार्षिक रूपमा चाहिँ रिलिज हुनुपर्ने हो र कतिको चाहिँ भनौँ न एउटा कमर्सियल रूपले पनि फाइदा हुनुपर्ने जरुरत हो?
अब यस्तो छ, अब अहिले करिब करिब कहिलेकाहीँ त प्रत्येक हप्ता नै 5-7वटै रिलिज भएको हुन्छ, जम्बो तरिकाले नै तपाईँको चाहिँ नि रिलिजमा ल्याउँछ। त्यही कारणले उनीहरूले आफूले सोचेको अनुरूपको एउटा माइलेज पाइरहेको छैन होइन। त्यही कारणले यो चिजलाई व्यवस्थापन राम्रो गर्यो भने त्यही प्रत्येक हप्तामा दुईवटा पिक्चर रिलिज गर्ने ट्रेन्ड बसाल्यो भने त्यो हिसाबले हिसाब गरौँ न होइन।
हजुर, 52वटा हप्ता हुन्छ।
वर्षमा कतिवटा चलचित्र 52, हजुर 52 हप्तामा चाहिँ अब त्यो मिलाएर गर्नुभयो भने एउटा हप्तामा चाहिँ दुई दुईवटा पिक्चर 102वटा पिक्चर राम्रो चलाउन सकिन्छ, अटिन्छ पनि।
हजुर,
त्यसमा चाहिँ प्रड्युसर साथीहरूले चाहिँ जुन निर्माताहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अलिकति फराकिलो मन बनाएर ठिक छ नि त, धैर्यता नगुमाइकन चलचित्र रिलिज गर्नको लागि एउटा चाहिँ ट्रेन्ड बनायो भने पक्कै पनि त्यहाँबाट चाहिँ उहाँहरूले सोचेको चाहिँ अनुरूपको चाहिँ सेयर उहाँहरूले आर्जन गर्न सकिन्छ जस्तो लाग्छ मलाई।
हजुर, विशेष गरेर मैले अघि नै उहाँ भनौँ न पुष्कर दाईलाई चाहिँ यो कार्यकालको शुभकामना पनि दिनुपर्ने हो दाई होइन। धेरै धेरै हजुरलाई मुरी मुरी शुभकामना छ र यसै गरेर चलचित्र प्राविधिक क्षेत्रको विकास र विस्तार गर्नलाई तपाईँ सधैँभरि जुझारु पनि हुनुहुन्छ एउटा पनि, अर्को हिसाबले तपाईँ एउटा युवा व्यक्ति पनि हुनुहुन्छ र हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ होइन। र हजुरलाई के भन्न चाहनुहुन्छ त हाम्रो आदरणीय दर्शकवृन्दहरूलाई एउटा चलचित्र प्राविधिक सङ्घको पुष्कर लामाको तर्फबाट, एउटा व्यक्तिगत तर्फबाट?
अब दर्शकलाई अब मेरो इन्टरभ्यू हेरिरहनु भएको सम्पूर्ण दर्शकहरूलाई नमस्ते भन्न चाहन्छु। सेकाली खबरलाई होइन माया गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस् होइन, त्यही हो। धन्यवाद।
हस्, स्वागतम दाई।
हस्, धन्यवाद।